नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ हो। मेरो जन्मस्थल धादिङ सुनौलो बजार हो। हाम्रो धादिङ सुनौलो बजारको शिरमा श्री कोट भैरव श्री देवी भैरवीको मन्दिर हुनुहुन्छ। कोट भैरव श्री देवी भैरवीको मन्दिर 72 सालको भूकम्पले भत्केर लाथालिङ्ग हुनुभएको थियो। अनि सबै भक्तजन मिलेर भागवत लगायौँ। समिति मिलेर, समितिको अध्यक्ष ध्रुव श्रेष्ठ हुनुहुन्छ। कपिलदेव गुरुको मुखारबिन्दबाट भागवत श्रवण गऱ्यौँ र धादिङ सुनौलो बजारमा देवी भैरवीको काखमा जन्मेर यता धादिङ बेसी पोखरा विदेश विदेश काठमाडौँ गएर छरेर बस्नुभएको भक्तजनहरूले सबैले भेटी पठाइदिनु भयो र हामी सबैजनाले भेटी उठाएर मन्दिर बनायौँ। अहिले मन्दिर सम्पन्न हुनु भइसकेको छ, झकमक्क हुनुभएको छ। देवीको शिरमा शिरबन्दी पनि लगाइदिएको छ, सबै कुरा राम्रो भएको छ। अहिले यो 2081 सालको शुभकामना छ सबै भक्तजनलाई। श्री कोट भैरव देवी भैरवीलाई पुकारेर सबै भक्तलाई धेरै शक्ति आओस्, दुःख कहिले नपरोस्, नवदुर्गे भवानीले रक्षा गरून्। नवदुर्गा भवानीको पूजा गर्ने बेला आयो अहिले। अब पर्सिदेखि त घटस्थापना छ। कोट श्री देवी भैरवीको थानमा अब 5-6 जना बच्चाहरू बस्छन्, के अरे ऊ धोती पड्का लगाएर अनि पुजारी बस्छ। 9 दिनसम्म बस्नुहुन्छ, सबैजना चोखो खाएर बस्नुहुन्छ, पाठ गरेर। आउनुहोला तपाईँहरू पनि 9 दिनसम्म भव्य हुन्छ। भैरव श्री कोट भैरव श्री देवी भैरवी थानमा धादिङ सुनौलो बजारमा आउनुहोला है। शक्तिशाली हुनुहुन्छ। पहिले हामी सानो बच्चा छँदा त केही तलबितल पऱ्यो कि त सेतो बाघ घर घर गरेर बजार घुम्ने, अनि ओहो के भयो तलबितल पऱ्यो भने हाम्रो बज्यैहरूले क्षमा पूजा गर्नुहुन्थ्यो अनि शान्ति हुन्थ्यो। त्यस्तो शक्तिशाली हुनुहुन्छ। अहिले यस्तो विपद पर्यो, यत्रो पानी पर्यो, वर्षा आयो, कति विपत्ति भए के भयो, सबैजना स्वर्ग जाउन्, राम्रो होस् नवदुर्गे भवानी। अब चाहिँ विपद नपरोस् है भगवान् भनेर हामी सबैजनाले पुकार गरौँ। नवदुर्गे भवानीलाई पूजा गर्ने पुकार गर्ने बेला आएको छ अहिले, होइन र? हामी सबै भएर, बच्चाहरूले त गर्न सक्दैनन्, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी हामी जस्तो उमेरकोले सबैले नवदुर्गा भवानी रक्षा गर्नु, नवदुर्गे भवानी रक्षा गर्नु भनेर भन्ने दिन आयो। सबैले पुकार गर्नुहोला। शक्तिशाली देवी हुनुहुन्छ, आउनुहोला दर्शन गर्नलाई। धादिङमा टुँडिखेल हुनुहुन्छ, एउटा टुँडिखेल छ, टुँडिखेलको छेउमा श्री पञ्चकन्या देवी हुनुहुन्छ। पञ्चकन्या देवीको नि शक्ति धेरै छ। ऊ बेलामा 5वटा कन्या बिलाउनु भएको अरे, त्यहाँ शक्तिशाली हुनुहुन्छ, आउनुहोला। गुप्तेश्वरी भगवान् अलि उता छ, मुलाबारीको माथि डाँडामा गुप्तेश्वरी भगवान् पनि देव भगवान्को शक्ति छ त्यसमा, शिव शक्ति। आउनुहोला दर्शन गर्नलाई। यस्तो बिचली परेको छ। हे दुर्गे भवानी, संसारभरि रक्षा गरिदिनु भगवान्। म सबैजनालाई शुभकामना टक्र्याउँछु। देवी भैरवीलाई, नवदुर्गे भवानीलाई पुकार गरेर म थोरै भजन भन्छु, सुन्नुहोला है त। धादिङ सुनौला शिरमा भैरवी मन्दिर बन्दैछ, भैरवी मन्दिर बनाए झललल पार्नु छ। धादिङ सुनौला शिरमा भैरवी मन्दिर बन्दैछ, भैरवी मन्दिर बनाए झललल पार्नु छ। वरिपरि हिमाल हरियाली पाताल, सेतो बाघ अघि लगाइनुहुन्छ कोट भैरव श्रीदेवी भैरवी सवार। सेतो बाघ अघि लगाइनुहुन्छ श्रीकोट भैरव देवी भैरवी सवार। शक्ति दिनु कोट भैरव हे देवी भगवान, शक्ति दिनु कोट भैरव हे श्री देवी भैरवी माई। हजुरको बच्चा छन् विश्वभर सबमा, हजुरको बच्चा छन् विश्वभर सबमा। रक्षा गर्नु कोट भैरव हे देवी भगवान, रक्षा गर्नु कोट भैरव हे श्री देवी भैरवी माई। हजुरको चरणमा सधैँ पर्छौँ शरण, हजुरको चरणमा सधैँ पर्छौँ शरण। धादिङ सुनौला शिरमा भैरवी मन्दिर बन्दैछ, भैरवी मन्दिर बनाए झललल पार्नु छ।
जय नवदुर्गे भवानी रक्षा गर्नु संसारभरि। जय श्री कोट भैरव श्री देवी भैरवी भगवान रक्षा गर्नु। जय देवी भैरवी।